हर्क साम्पाङलाई खेदेकै गर्नु पऱ्यो अहिले भर्खरै पनि उनले चाहिँ त्यो भनेछन्।
होइन, त्यस्तो त छैन। उहाँले बोलेपछि अब उहाँ नेता हो नि त, क्युआर पार्टीको सर्वोच्च नेता हो, उहाँलाई त हामीले ध्यान दिनु पऱ्यो नि।
क्युआर पार्टीको सर्वोच्च नेता।
अब त्यो उहाँको कुरालाई त अब ध्यान दिनु पऱ्यो नि, उहाँ सर्वोच्च पनि फेरि। त्यस कारण उहाँले बोलेको नबोल्दा पनि समाचार बन्ने भयो, बोले पनि समाचार बन्ने भयो। फेरि तपाईँहरूले फेरि म बोल्दिनँ भने पनि सोधेर हैरान पार्नुभयो, अनि बोल्नै पर्ने पनि भयो कि। म आफै के खास बोल्दिनँ
होइन, उनले त तपाईँलाई भेट्यो भने 7 दिन चाहिँ श्रमदान गराउँछु भनेछन्।
होइन, हामी श्रम गरेरै हुर्केर भयो। उहाँहरूले भर्खर श्रम गर्न थालेको, म त बच्चैबाट श्रम गरेर हुर्केको होइन, बाटो खनेको भर्खर सुरु गरेँ।
होइन, हर्क साम्पाङले भर्खर श्रम गरे हो नि त्यसो भने तपाईँभन्दा।
ऊ अब कता कता गयो, इराक गयो, अफगानिस्तान गयो पैसा कमाउन होइन। हामी त पैसा कमाउन कहीँ गएको छैन, यही नेपालमा बस्यो, नेपालमै मर्ने हो। दुनियाँ घुमेर गरेर होइन, बाबुआमा बेलायत छन्, पैसा छ, आइरहेको छ पेन्सन, उहाँलाई अर्कै छैन। हामीलाई त्यो पसिना काटेर कमाएर पेट पाल्नु छ, उहाँलाई त क्युआरबाटै पैसा आउँछ, उहाँलाई पेट पाल्नुलाई केही चिन्तै भएन।
7 दिन चाहिँ म भेट्यो भने श्रम गराउँछु भनेर तपाईँलाई भन्नु।
होइन, मैले भने जीवनभरि गरेको, खन्यौँ होइन, बाटो श्रमदान गऱ्यौँ, घाँस काट्यौँ, दाउरा टिप्न गयौँ, गाईबस्तुहरू दुह्यौँ, दुध दुह्यौँ, धान रोप्यौँ, धान काट्यौँ, धान दायौँ, गहुँ रोप्यौँ, गहुँ काट्यौँ, गहुँ दायौँ। अब के बाँकी छ गर्न? गरेर त बल्ल दाढी जुङ्गा फुलेको छ नि अहिले। त्यतिकै हल्लिएर होइन, अनि तनेरी तरुनी तनेरीसित घुमेर कटेको होइन कि जिन्दगी।
अहिले दारी
बुझ्नु पर्ने कुरा यो
अहिले फुले फुले परेको भनेर तपाईँको उपनाम पनि राख्दैछन्, कहिलेदेखि भए?
होइन। ठिक छ, अब उहाँहरू त ठुलो नेता हो नि त। हुन त मैले राख्नुपर्ने नाम म बाहुन हो, उनीहरूले नाम राख्ने जात होइन तिनीहरू। बाहुनले हर्क भन्ने पनि उसको कुनै बाहुनले राख्ने होला के, त्यो हिन्दू नाम हो नि। उहाँ आफै त इसाई हो नि, इसाई हो।
इसाई हो पास्टर?
पास्टर भनेको त फेरि काम हुन्छ। इसाईमा के भन्छ, इसाई एउटा धर्म मान्ने हुन्छ, पास्टर भनेको धर्म प्रचार गर्ने होइन। त्यस्तै बिसप हुन्छ, अनि चर्चहरूको प्रमुख, त्यस्तै त्यस्तै कार्डिनल हुँदा हुँदा पोप पुग्ने त हो नि। कुन कुन इसाई मलाई थाहा छैन, इसाईका पनि थुप्रै दर्जनौ छ के।
न्वारन गर्न थालेछन् यिनले त सबैको, हेर्नुहोस् त घरि।
अब ऊ बाहुनको रोल लिन लाए।
घरि रमेश परसाईमाथि खनिया छन्।
अब के जोसित भने अब यसो यसो हेर्नुभयो भने त नामै हिन्दू छ नि, आफू इसाई हुन्।
ओखलढुङ्गामा तपाईँले भन्दै हुन्थ्यो यिनको पार्टीमा पहिरो जान्छ थाम्न सक्दैन, ओखलढुङ्गाको सम्पूर्ण जिल्ला कमिटीले राजीनामा दिएछ
सबै जाँदैछ, ए लिम्बू सबै छोड्दैछन्, राईहरू आधा विदेशमा बस्ने घट्दैछ। हिजै 60-70 हजार फलोवर घटिसक्यो हिजो मात्रै।
यिनको।
दिनको त म भन्दिनँ, आज के छ थाहा छैन होइन। अब त्यो अब तपाईँको लगभग लगभग योभन्दा अगाडि जुन फलोवर बढेको, यो के भने सबै नेपालीले नेता मानेको के, उहाँबाट परिवर्तन हुन्छ, एकदम अग्रगामी सोच हुन्छ होइन। पुराना फटा लुटेरा भ्रष्ट दलहरूको चाहिँ नि यसले छक्का छुटाउँछन्, यिनीहरूलाई ल्याउनै पर्छ भनेर जनताले सबै मिलेर ल्याएका हुन् के। अब चाहिँ नि अब के हुन्छ, यो काम लाग्ने रहन्छ, बेकारमा भोट हालिदियो होइन भनेर अब केही उनका अब दायाँ बायाँका क्युआरको पैसाले पेट टन्न खान पाएकाहरू बाहेक अब सबैले छोड्छन्।
छोड्छन्, मजाले छोड्छन्।
त्यसमा 90% उसैको जात थरका छन्, जात थरकाले 90% छन्, 10% अरू अरू छ, त्यो 10% चाहिँ नि खास खाना पनि पाएको छ कि पाएको छैन थाहा छैन।
होइन, तपाईँले पहिरो जान्छ यिनको पार्टीमा भन्नुभएको छ, नभन्दै हेर्नुहोस् त, यिनले थाम्न सक्दैन यो पहिरो।
जाँदैछ जाँदैछ, सक्दैन सक्दैन।
अब
किनभने यो हिजोको थामेको होइन नि, हिजो त अरूले दिएरै ऊ आएको नि हो, अरूले दिएरै आएको हो नि। यो कुनै तपाईँले नसोच्नु होला कि तपाईँको कुनै जातीयता धार्मिक कारणले आएको होइन। अब त्यो चाहिँ नि जातीयता धार्मिकमा मोड लिइसक्यो कि, त्यसमा अब रहन्न कि यहाँ कुनै पनि जातीय र धार्मिक कुराहरू गरेर नेपालमा कुनै पनि दल अगाडि बढेको छैन। एकाध चुनाव जित्नु, एउटा दुईवटा सांसद जित्नु नेता बन्दैन, बढिरहेको छन् त्यो देखिन्छ, तर तुरुन्तै सकेका पनि छन् कि होइन।
झुकिएर एउटा दुइटा सांसद जित्ला।
कहिले राई लिम्बू मिलेर अब बाहुन मधेसी सबैलाई लखेट्नुपर्छ पनि भन्ने, मूलबासी हामी पनि भन्ने, कहिले नेवार जागेर पनि हुन्न भन्ने, यस्तो यस्तो गर्छ नि यो। यही नेवारहरूले के यहाँ अहिले सुनिरहेको छ, आज कसले हो घरमा बस्न पनि दिन छोडेर यिनका नेताहरूलाई भाडाबाट निकाल्न लाएर
हो, भाडे पाउन छाडे यिनको नेताले, त्यो त एमालेको भन्ने मात्रै सुनेको थियौँ त हामीले।
होइन, के के छ, भाडा नदिने।
हर्क साम्पाङको नेताहरूलाई।
हिजो कति सही कति गए सोसियल मिडियामा आइरहेछ, मलाई होला जस्तो पनि लाग्छ, तर नभए होइन भने पनि यो समाचारले अब त्यस्तै गरिदिन्छ।
हजुर,
समाचार फेकै हो भने पनि तब त्यो बाटोमा जाने लक्षण देखा पर्यो।
अब यो अहिलेको उनको हरकतले गर्दा पार्टीमा एक्लै हुन्छन् कि भन्ने कुरो पनि छ, के हो?
हो, एक्लै त नहोला, किन क्युआरको पैसा बेसरी छ के, एक्लै हुँदैन। लोभी पापी लुच्चा त संसार सबै जात सबै धर्ममा छन्, ती त रहन्छन्, खान पाउँछ। जबसम्म क्युआरबाट पैसाबाट बन्द हुँदैन, त्यो बन्द भएपछि मात्रै सबै लाखापाखा लाग्ने, त्यसै चाहिँ गर्दैन।
पाखो जङ्गलका चाहिँ उसलाई करोडौँ पर्यो आनाको के अरे रोपनीको भन्ने कुरा आएको छ नि त त्यहाँ 2 करोड।
हो, 2 करोड 50 लाख 2 करोड, त्यो चाहिँ नि कागजमा हो कि उसको खातामा लेनदेन भएको अहिले थाहा छैन। जबसम्म पाउनेको खाता चेक गरिँदैन नि तबसम्म अहिले ग्यारेन्टी छैन कि त्यो पैसा मालपोतमा कति बिगो कायम गरियो मूल्य। अहिले धेरै कुरा त बल्ल खुले, बल्ल चाहिँ नि त्यो देवप्रकाश लिम्बूलाई होइन 6-7 घन्टा हिरासतमा लिएपछि सबै कुराको बाटो खुल्दै जाने भयो। अब सबैको क्युआरको हिसाब दिन्छु पनि भन्न हिजो भनेको चाहिँ नि सुनेको थिएँ, त्यो राम्रो हो। मैले त अहिलेबाट जबसम्म क्युआरको सबै हिसाब जाँदैन म बोलेको बोले लेखेको लेखेको गर्छु।
कोरा लाको लाकै।
लाइक त्यो आए नेता हो नि, नेता कुनै कुनै कसले व्यक्तिलाई भनेको होइन, संस्था हो है नेता। नेता भने संस्था हो, किन निर्वाचित हो र राज्यले पालेको छ उसलाई, महिनाको 1-1 लाखभन्दा बढी तलब भत्ता सुविधा दिएर पालेपछि त्यो 1 लाखको त काम गर्नु पऱ्यो नि। 1 लाख भनेको कति हो? महिनाको 1 लाख भनेको दिनको 3,000, 3,000मा 3टा लेबरले बराबर त काम गर्नु पऱ्यो नि भाइ।
यिनी आफै यिनको हरकतले नाङ्गिँदैछन् त्यसो
होइन, यो अब यो राजनीति हो नि त, फेरि राजनीति नगरे भए चासो थिएन।
भने। हिजो हो।
राजनीति त तपाईँले के गर्नु पऱ्यो, यो 2.75 करोडलाई गर्नुपर्छ के देशको तपाईँ प्रधानमन्त्री हुने भने। तपाईँ प्रदेशमा गर्नु होला त्यो अर्को कुरा हो, तर प्रदेशमा पनि तपाईँको यो नेपाल भनेको कस्तो भने त्यो एकदम पकेट एरिया छैन कि कसैको। काठमाडौँमा नेवार पकेट भन्दा त उहाँ बालेन शाहले जित्दा त हो नि होइन, ए कोर आउँदैछ, कोर एरिया आउँदैछ आउँदैछ भन्दा हावा खाएको हो नि त।
हो, नेवारहरू पनि उचाल्दै थिए यिनले त हिजो गएर।
त अब त्यही भएर त मैले भन्दैछु नेवारहरूले पनि अब घरमा भाडाबाट निकाल्न थाल्यो भन्ने समाचार पनि आइरहेको छ, हो कि होइन सत्य
हजुर, अब हिजो यिनले चाहिँ ट्राफिकको नियम पालन गर्दिनँ, म एक हातले के दुइटै हात छोडेर कुदाइन्छु भन्थ्यो, भरे लास्टमा त लाइसेन्सै रहेन रहेछ नि त यिनीसँग त। हेर्नुहोस् त, त्यही त 16देखि चाहिँ रिन्यू गरेर त्यो त भएको र नभएको एउटै भएन र।
छ, लाइसेन्स छ, रिन्यू नगरेको, रिन्यू गरेको छैन भन्ने आइरहेको छ। किन लाइसेन्समा उसलाई ई सेवामा उसलाई चाहिँ नोटिफिकेसन जुन गइसकेको छ त्यो त गइसकेको छ, प्रहरीबाटै गएको छ नि, त्यो त मैले पनि पोस्ट गर्दा थिएँ छ, तर रिन्यू नभएको होला, कतिपय मान्छेले रिन्यू पनि गर्दैनन् होइन। त्यो
रिन्यू नभएको त नभएको जस्तै त हो नि, फेल खाएपछि त।
फेरि कसम त्यो प्रिन्ट आउट पनि दिँदैन के, अब त्यो एउटा पर्चीको भरमा होइन, यो पनि त त्यस्तै छ नि आधार कार्डले, तपाईँलाई रिन्यू भएपछि कार्ड त दिनु पऱ्यो नि, कार्ड पनि दिँदैन भने के के हो थाहा छैन। जे जस्तो भए पनि सांसद भएर हात छोडेर गर्ने भनेको ट्राफिक रुलको बर्खिलाप हो। हामीले गर्दा त बरु ए सोझा साझा मान्छे छोडिदियो यसलाई, बुढो मान्छे भन्यो भने उहाँलाई छोड्नै मिल्दैन, अरूलाई छोडे पनि उहाँलाई छोड्नै मिल्दैन
अनि प्रहरीले चाहिँ शुद्ध चिट काटेर पठाउँदा म मान्दिनँ, यो चाहिँ के हो भन्छन्।
होइन, मान्दिनँ त होइन, त्यो त फेरि डबल हुँदै डबल हुँदै जान्छ। त्यो मात्र छैन कि तपाईँ 16देखि रिन्यू गऱ्यो भने पनि बिना लाइसेन्सको गाडी चलाए सर हुन्छ कि, त्यसको अब अर्को अपराध भयो फेरि।
अर्को अपराध, उनलाई मुद्दा चल्न सक्छ त्यसो भने,
मुद्दा त चल्दैन, जरिमाना हो, जरिमाना।
जरिमाना चल्नु पनि त हो।
यो फौजदारी होइन नि, यो गैर कानुनी हो, नियम पालन नगरेर फौजदारी होइन कि फेरि। फौजदारी भयो भने त जेल जाने, पक्राउ पर्ने भने हुँदैन यस्तोमा।
अब यो क्युआर काण्डमै चाहिँ नि मुद्दा पर्न सक्ने अख्तियारमा त्यहाँ गोप्य तयारी भइरहेको कुराहरू छ, यिनी के चाहिँ यिनलाई चाहिँ अभियोग लाग्छ?
सोध्या छ पारबागमा के हो, श्रम पार्कमा के भएको, साबुन फ्याक्ट्रीलाई के भएको होइन सोधिरहेछ। अब नगरपालिकामा उहाँको प्रतिद्वन्द्वी नै मेयर हुनुहुन्छ कार्यवाहक, अब त्यस कारण अब चाहिँ नि नगरपालिकाभित्रबाट संरक्षण गर्न चाहिँ मुस्किलै जस्तो देख्छु म अहिले है। तपाईँ कतिपय कुरा लुकाइने मिलाउने पनि सकिन्छ के, तपाईँ कुरा कागज मिलाइदिने, अब ठिक छ, अब नेता हो कुनै खाएको छैन होला होइन, काम गर्दा जाँदा सानो त्रुटि होला, त्यो कुरा अर्को कुरा भएर त्यो अब त्यो एकदम प्रतिद्वन्द्वी नै परेपछि त्यहाँ अब सबै खुला जाने भयो कि। त्यो चाहिँ मैले चिठी नै पढायो अख्तियारको
हजुर, यिनलाई चाहिँ के अब यसमा चाहिँ कस्तो कारबाही हुन सक्छ?
होइन। अहिले यसपछि तपाईँको भनाइ के छ अख्तियार के अरे उपमहानगरको भन्ने सोधेको छ, के जवाब दियो कि दिएको थिएन? एकचोटि तपाईँले अहिलेको कार्यवाहक मेयरलाई सोध्नुहोस् न।
हजुर, अब यतापट्टि जस्तो चाहिँ तपाईँको कार्यवाहक मेयरज्यूले बालेन शाहलाई धन्यवाद यो बजेटको लागि भनेर चाहिँ एउटा फोटो हाल्नु भएछ क्या। उनलाई रातभरि निन्द्रा लागेन, औडा भएर क्या उनलाई त लेखेको लेखेकै मैले ल्याएको त्यो पनि मैले ल्याएको बजेट त्यो पनि मैले ल्याएको भनेर रोइ कराइछ त यिनको त उफ्री पाफ्री हेर्नु भयो नि।
होइन, अहिले मलाई यसो लाग्छ कि त्यो मेयर बेकारमा छोडे जस्तो भएछ कि उसलाई। होइन, करोडौँ अरबौँ रुपियाँको बजेट खेलाउनु पाइन्छ, जनतासित बस्न पाइन्छ। अहिले सांसद भएर केही सेवा दिन त पाइएन नि, त्यो क्युआरको पैसाले ब्याग त क्युआरको पैसाले कति चल्छ? अहिले तपाईँले अब धरानको जनताले तपाईँलाई लगिसकेको पछाडि पठाइसक्यो भनेको त अब तपाईँ हाम्रो दिनदैनिक काममा हात नहाल है, तिम्रो काम छैन भनेकै हो त्यो। कसरी यो बुद्धि कसले कुबुद्धि सिकाइदिएछ कि अब सांसद बन्छु भनेर लाग्यो कि? साँच्चै विचार गर्ने भने मलाई त अहिले सबभन्दा महत्त्वपूर्ण पद नेपालमा कसैले भन्छ भने मेयर नै हो कि प्रधानमन्त्री नै हो, अरू केही पनि काम छैन,
मेयर नै हो, कामै छैन अरू।
अरू पदै बेकार छ। किन तपाईँले जनतालाई विकास भनेर गएको हुन्छ होइन, ए कानुन बनाउँछु, यो गर्छु, सुशासन ल्याउँछु, यस्ता कुरा छन् जनताले, त्यो त तिम्रो कामै हो नि। हामीलाई भोट हाल्नेलाई तिमीले के दिन्छौ भन्दा विकास हो नि त, त्यो छैन, कहिले ल्याएर जानुहुन्छ? सांसदलाई पैसा दिने पनि छैन। अब कसले पैसा ल्यायो भन्ने कुराको अर्थै भएन, त्यो धरानको जनतालाई दिएको पैसा हो। त्यो धरानको जनताले दिएको पैसा को नेता छ भन्ने कुरामा केले भर पर्छ, राम्रो गर्छ भने त्यो नेता राम्रो रहेछ भने दिएको पैसाको सदुपयोग हुन्छ अथवा खर्च हुन्छ, होइन? खर्च हुँदैन, खर्च गर्नै सक्दैन। खर्च गर्न धेरै जटिल प्रक्रियाबाट गुज्रिनुपर्छ। त्यहाँको प्रशासन यन्त्र, इन्जिनियरिङ, ठेक्का पट्टा होइन, अध्ययन, इस्टिमेट, सबै कुराको ठिक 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 टाइममा भयो भने बल्ल तपाईँको त्यो खर्च हुन्छ। नभए त्यो अरब दिएर के गर्ने, करोड खर्च हुँदैन। त्यो देखिरहेको छ देशभरि।
त्यो हो बजेट चाहिँ केन्द्रीय सरकारले पठाएको कोसीको पानी लाने।
जसले पठाए पनि सरकार त हाम्रो ऋण करबाट हो नि, जो सरकारले दियोस् हामीलाई सरकार क ख ग भन्नुहुन्न के, जनताको कर हो नि जताबाट पठायो नि
हो जनताको कर, तर यिनले त मैले गोजीबाट ल्याएको जतिकै गरेर उफ्रिया छन्।
हो होइन। कसैले पनि भन्नुहुन्न, प्रधानमन्त्रीले पनि गोजीबाट ल्याएर दिएको होइन। धरानी जनतालाई चुनावको अगाडि म तपाईँलाई पानी खुवाउँछु भनेर, पानी त यो अब यसको डिपिआर धेरै अगाडि बनेको महेन्द्रको बेला पनि बारी छ होइन। धरानको पानी अब प्याक प्याकै त म भन्न सक्दिनँ, त्यहाँ मान्छे अलि हुने खाने छन्, किनेर पनि खान सक्छन् होइन। तर धरानमा पानीको समस्या म खानेपानीमा काम गर्दा पनि थियो कि 10 वर्ष 15 वर्ष अगाडिदेखि यही समस्या हो।
थियो त्यो बेलामा।
त्यहाँ एडिबीको एउटा प्रोजेक्ट हो ल्याएको, त्यसले पनि नपुग्ने भइसक्यो कि पानी। त्यहाँ बवाल राजनीतिकरण हुने है, त्यो सञ्चालक समितिमा बोर्डमा मेयरलाई अध्यक्ष बनाउने। अब नेपालमा देखिहाल्नुभयो तपाईँले, त्यहाँनिर यो दलका विभिन्न दलका आपसमा झगडा गरेर सकाउँछन् कि विकासलाई। मैले यसको चाहिँ नि श्रेय पाउँदैन भने भाँडमा जाए विकास भन्ने त हाम्रो नेताहरू हुन् नै।
अहिले हर्क साम्पाङले त्यही गर्न लाग्यो हर्क।
अब गइहाले, उसको कुनै त्यहाँ हैसियत हुँदैन क्या। अब
यो त म चाहिँ भएन थोत्रे गाग्रीको म प्रतिमा बनाउँछु मेरो आफ्नै भनेर उनी उफ्रिरहेछन्।
भन्न देऊ। अब अर्को कुरा के भने मैले अझै के बुझाएको छु, त्यो पैसा दिने कसलाई हो? जुन पैसा छ अझै मलाई थाहा छैन, विनियोजनमा हो भने त्यो सङ्घीय बजेटको होला, सङ्घीय बजेट हो कि प्रोजेक्टलाई दिएको हो कि पालिकाले दिएको हो कि प्रदेशलाई दिएको, मलाई अझै क्लियर छैन। बजेट त्यो पुस्तिका हेर्नुपर्छ क्या, त्यो कस्तो विनियोजन हो। यदि सङ्घीय हो भने खानेपानी प्रोजेक्ट बनाउने हो कि त्यहाँ खानेपानी संस्थान छ त्यसलाई दिएको हो कि, किन खानेपानी संस्थानको त्यहाँको प्रमुख जुन हो बोर्ड छ नि त, खानेपानी बोर्ड प्रमुख चाहिँ मेयर हुन्छ कि, मेयर छ अहिलेसम्म पोलिटिकल नियुक्तिको छ। तर अब त्यो पोलिटिकल नियुक्तिहरू चाहिँ धेरै संस्थाबाट हटाउनुपर्छ भन्ने पनि मान्यता छ। फेरि अहिले बालेन सरकारको धेरै पोलिटिकल नियुक्तिहरू हटाइदिरहेछ नि नगर विकास समिति के, त्यस कारण चाहिँ त्यहाँ के भइरहेछ मलाई त्यति क्लियर छैन। त्यो पैसा जसको पैसा भए पनि खर्च कसले गर्छ भन्ने कुराको महत्त्वपूर्ण कुरा हुन्छ। त्यहाँ चाहिँ अहिलेको मेयर होस् कि पहिलाको मेयर होस् कि को, त्यो पैसा कसले खर्च गर्छ। र नेपालमा के बुझ्नुहोस् भने बजेट पहिलो वर्ष आउने बजेट त्यसको 20 वर्ष पनि खर्च हुँदैन। यहाँ बजेट आएर आएर गर्ने कि अब अहिलेको मेयर कार्यवाहक मेयरको कार्यकाल त यही वैशाख हो, वैशाखमा त खासै खासै काम बल्ल बल्ल सुरु भइरहेको हुन्छ, अध्ययन सध्ययन गर्नु पऱ्यो, भदौ गइहाल्यो। के आज अहिले के हो असार, अब साउनबाट सुरु हुन्छ, वैशाखमा चुनाव हुन्छ।
अहिले असार।
अनि वैशाखमा चुनाव हुने भएपछि यो चाहिँ आचार संहिता के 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 पनि लाग्छ क्या फेरि है। त्यसले गर्दाखेरि प्रदेशको पनि हुन्छ, त्यहाँ एकैचोटि हुन्छ त्यो दुइटाको भन्ने सुनेको छु। त्यसले गर्दा म अहिले ठ्याक्कै के भन्न सक्दिनँ भने त्यो पैसा खर्च चाहिँ नि जति ल्याए पनि पहिलो वर्ष हुँदैन। र त्यत्रो पैसा दिएको हो, कति पैसा दिएको मलाई त्यति राम्रो ठ्याक्कै छैन। अरब पनि कुरा आयो, त्यो अरब चाहिँ जरुरी थिएन, 10-20 करोड दिएर छोड्यो भने त्यो पैसा त्यो अहिलेको तयारी पहिलो वर्ष तयारी नै हुन्छ सबै कुरा, अनि अर्को वर्ष निर्माण हुन्थ्यो। ठेक्कापट्टा हुँदा पनि खर्च हुँदैन कि, ठेक्कापट्टा लगाउनलाई सरकारले स्वीकृति दिइदियो भने यति बजेटको स्वीकृति हो, अहिले तिमीलाई यति बजेट राख्छु भनेर एउटा प्याकेज गरिदिने भने त्यो चाहिँ नि हुन्थ्यो, पैसा दिए पनि अब खर्च भएन भने के हुन्छ भने अर्को ठाउँमा जान्छ।
हजुर, अघि तपाईँले भन्नुभयो महेन्द्रको पाला एउटा डिपिआर भएर आएको भन्नुभयो, तर यिनले त मेरो भिजन हो, मेरो चाहिँ नि ऊ हो भनेर चाहिँ घमण्ड गर्छ।
होइन, जसको भए पनि पानी त जनताले त पानी खान पाउनु पऱ्यो, त्यो कोसी बाहेक अरू उपाय छैन नि, मूलको भरमा त चल्दैन नि।
हिजो इटहरी पुगेर चाहिँ प्रधानमन्त्रीले बालेन शाहले चाहिँ धरान जनतालाई पानी खाने हो भने घन्टीमा भोट हाल्नुहोस् भने त हो नि उहाँले।
ए को भन्नु हो, अनि दिइहालेँ, वचन पुरा गरेँ। अब पैसा दिँदैमा काम भइहाल्छ भन्ने पनि होइन है, फेरि बुझ्नुपर्ने कुरा। नेपालको संरचना, नेपालको प्रशासनिक क्षमतालाई मैले कहिले पनि बजेटलाई मात्र जोडाएको छैन। बजेट तपाईँ साँच्चै तपाईँले सोध्नुहुन्छ, काठमाडौँ महानगरको बजेट 80% बजेट फ्रिज गएको छ
80%
भने के हो त्यो बजेट छ नि अरबौँ, सबभन्दा बजेट सबै महानगरपालिका जोड्दा पनि काठमाडौँको बजेट धेरै थियो कि, तर 80% बजेट सबभन्दा कम खर्च गर्ने पनि काठमाडौँ महानगरपालिका थियो कि।
हो,
प्रक्रिया यस्ता छन् नि।
यसलाई चेन्ज गर्नुपर्ने हो सबै
के गर्नुहुन्छ अब त्यो? अब एकैचोटि कति अब सरकारले अब सबै जहाँ सोयो त्यहाँ गनाउने कुहिएको मक्किएको छ, एकैचोटि सक्दैन नि त। 5 वर्षलाई पठाइदिएछ जनताले, 5 वर्षभित्रमा केही बन्छ कि? अहिले त हामी आश के गर्न सकेन, यदि मक्किएको छ कहाँ कहाँ हात हाल्ने, त्यही पनि काम गर्न नदिने खालका नयाँ आउने भन्ने त कमसेकम नयाँ नयाँ त मिल्नु पऱ्यो नि।
भन्ने आशा गरौँ।
मिल्ने भनेको पार्टी मिल्ने भने होइन, कमसेकम देश विकासको बाटोमा मिल्नु पऱ्यो भन्ने कुरा कि। त्यो मिलेन भने के हुन्छ भने तपाईँले नयाँलाई पनि प्रति मोहभङ्ग भयो भने फेरि त्यसको फाइदा त फेरि पुरानो हिजोदेखि 3 3.5 दशकदेखि सताइरहेकालाई नै फाइदा हुन्छ नि त। खुचिङ खुचिङ पनि भनिरह होला। यदि नबुझ्ने भने कसले दुःख हुन्छ भन्दा तपाईँले जनप्रतिनिधिहरूले सही बाटो लिएन भने त त्यो जिल्लाका जनताले त फेरि रिसाउँछ नि त फेरि, होइन?
हर्क साम्पाङ आफै उठेर
अब फेरि चुनाव आउँदैछ, एजेन्डा त बनाइहाल्छ उहाँहरूको प्रतिद्वन्द्वीले,
हो,
अझै पनि त्यहाँ आह्वान होला। तपाईँलाई थाहा छ सरकार 5 वर्ष चल्ने सरकार हो, तपाईँले रासपाको सरकार हो, कतिले ए बालेन जान्छ त्यो आउँछ, त्यो कोही गएर कोही आएर हुने रासपाको सरकार हो कि
तर यहाँ त चाहिँ तपाईँको
किन भइहाल्छ जस्तो गरेर हिजो संयुक्त सरकार थोरै हो कि फड्के भड्के पनि पार्टी फुट्यो टुट्यो भने म आइहाल्छु कि भन्ने त हो, यो त होइन नि।
होइन होइन, उनले एउटा फोटो पोस्ट गरेका थिए प्रधानमन्त्रीज्यूले, तर त्यसमा चाहिँ हङ्गामा रविको फोटो आएन, काम गर्ने चाहिँ टोली भनेर चाहिँ उनले आफ्नै ऊ मात्रै हाले, यसले गर्दा पार्टी फुट्छ भनेर त उहाँ त स्याल यहाँ मच्चा होइन, त्यो पार्टी नै खाइसकेर यिनले दारू पार्टी राति
एकजना तिनजना खैर अब यो सबै कुराहरू त आफ्नो ठाउँमा छ। यसो अहिले राष्ट्रिय मुद्दामा हामी फोकस केही पनि हुँदैन।
होइन, पार्टी फुट्दैन यो रासोपा हुँदैन।
किन किन यो 5 वर्ष लाग्यो कसरी पुग्छ? कसरी?
महाधिवेशनको मुखमा चाहिँ नि अनि
महाधिवेशनसित सरकारसित मतलब छैन। महाधिवेशन त तपाईँको प्रतिनिधि छानेर पार्टी चलाउने नै हो। त्यो हरेक जिल्ला नगर नगरबाट आयो होला नि त, तिनीहरूले छान्ने हो नि त आफ्नो सभापति। जस्तो अरू पार्टी त्यो पहिला पो प्रधानमन्त्री र पार्टी अध्यक्ष एउटै हुन्थ्यो, महाधिवेशनलाई म कब्जा गर्छु नि यहाँ कब्जा, अहिले त्यो छैन, त्यो पनि ठिकै छ। भारतमा पनि त्यस्तो छैन, अमेरिकामा पनि पार्टी अध्यक्ष त राष्ट्रपति होइन नि, भारतमा पनि पार्टी अध्यक्ष राष्ट्रपति होइन। त्यसमा यो धेरै धेरै हामी हिजो यस्तै यस्तै गरेर जन्मेदेखि राजनीतिको चेत आएदेखि हामीले यही सोच प्रणालीमा गएको हुनाले हामीलाई अहिले पनि त्यस्तै लाग्छ क्या।
हजुर, अब अर्को साम्पाङ चाहिँ संसदमा हिजो 45 मिनट यत्तिकै चाहिँ त्यहाँ हेर्नुहोस् त कानुन बनाउनु थलोमा।
रोकिदियो रोकिदियो। अब त्यसलाई आज के छ, आज बालेन प्रधानमन्त्रीको सम्बोधन गर्ने कार्यसूचीमा छ अरे, सम्भवतः उठेको प्रश्नहरूको जवाब दिने हो होइन।
हजुर,
त्यो
यिनको बाल हट्यो, के गर्न खोज्यो यिनले यो?
होइन, यस्तो स्वभाव हुन्छ एउटा संस्कार संस्कृति, राजनीति गरेका मान्छे त होइनन् नि होइन। अब कुन कुन पक्रेर पनि एकदमै त्यो गन्डाङ गुन्डुङ जिन्दगी तपाईँको ब्याकग्राउन्ड हेर्नुभयो भने त्यो जिन्दगी नै लथालिङ्ग भएर आएको छ कि। मैले कतिपय कुराहरू मैले हेर्दैछु, मान्छे त ठिक छ, जीवनमा मान्छेले यथार्थ परिवर्तन त्यो हुँदैन म भन्दिनँ, तर हिजो पनि हेर्छन् के। हिजो हेर्दाखेरि धरानतिरका पूर्वतिरका मान्छेहरूले परिवर्तन खोजेका छन्। परिवर्तनमा अर्को कोही पात्र देखा नपर्दाखेरि, पात्र देखा पर्दाखेरि जनताले विश्वास गर्नु पनि जायज छ। हामीले पनि विश्वास गरेको हो, हामीले पनि मेयर हुँदा पनि के यो सांसद हुँदा पनि परिवर्तनकामी नयाँ युवा र हिजोको पुराना दलहरूलाई बुढाहरूलाई फाल्ने गरी नै आउनु भनेकै हो। फेरि मिल्छ के फेरि यो चुनाव अगाडिसम्मको एजेन्डा हाम्रो एकदम एउटै हो। चुनावपछिको जुन व्यवहार भयो नि, त्यो व्यवहारले त मान्छेले तपाईँले हिजोको कुराहरू भन्दा पनि आजको व्यवहार हेरिन्छ नि त।
अर्को थाप्ने,
आजको किन व्यवहार यस्तो छ भनेर हेर्दाखेरि फेरि हिजो पनि हेरिन्छ कि
अर्को थाप्ने, फड्को थाप्ने, भएन उफ्रिने, कराउने, बरबराउने, धम्की दिने, सभामुखलाई थर्काउने।
होइन। त्यो अब त्यो चाहिँ नि एउटा के भने आफू होइन हाइलाइट गर्न हुनको लागि होइन, यस्तो हाइलाइट हुन के हुनको लागि अब यो मोनिटाइज पनि छ है, धेरै कुरा छ कि। त्यसले गर्दा म अहिले मान्छे के उद्देश्यले तपाईँ हामीलाई हेर्दाखेरि यस्तो लागे पनि त्यो मोनिटाइज पनि छ, व्यापक रूपमै पैसा आउँछ।
ए अँ, त्यो पनि हो। अनि भाइरल हुनलाई पनि गरे
भाइरल भनेको मोनिटाइज हो, अरू केही भाइरल साइरल होइन।
हो र?
हो, त्यही गर्दा पैसा आउँछ भने चाहे तपाईँले भिडियो खिच्नु भयो भने तपाईँलाई पैसा आउँछ,
हो।
तपाईँले उसलाई किन पछि पछि लाग्नुहुन्छ भने पनि तपाईँ मेरो किन पछि पछि लाग्नु भने त्यो पनि पैसा आउँछ। मैले त पैसा आउँछ भनेर गरेकै छैन, मेरो छँदा पनि छैन मोनिटाइज। अब गर्छु
तयारीमा हुनुहुन्छ तै पनि।
तयारी छ। अब अहिले
महावीर पनि त उहाँ एकछिन नाच्यो भने $50 आयो भनेर उफ्रिँदै थिए।
उहाँलाई पैसा चाहिँ किताब छाप्नु छ, के कृषि औजार कारखाना चलाउनु छ, आविष्कार किन कसैले केही दिँदैन पैसा, अब आफूले कमाउनु त कमाएर पनि गर्छु भनेर चाहिँ गरेका छन्। कहिले चाहिँ नि व्हिल चेयर बनाएका छन्, कहिले गाडी बनाउँछु भनेका छन्, कहिले के बनाए हिजो दा के अरे सब दा 13 लाखमै बनाए, 1.5 करोड 2 करोड पर्छ पशुपतिमा 13 लाखमै बनाइदियो अरे सब दा मेसिन भने त त्यस्तो त 10वटा मसिन बनाउने क्षमता रहेछ नि त्यति पैसामा गऱ्यो।
हो हो।
यो त एउटा महावीरले होइन एउटा सोचेर यस्ता त लाख आइटममा बनाउन सकिन्छ, लाख
शेरबहादुर देउवा जो चाहिँ नि देशको 5-5 पटक प्रधानमन्त्री भइसकेको मान्छे आफ्नै देशमा आउनलाई जी हजुर मलाई चाहिँ बाटो खोलिदिनु पऱ्यो भनेर नमस्कार गर्नुपर्ने अवस्था आएछ। यसले के सङ्केत गर्छ हजुर?
होइन। अब हिजो 3.5 दशकसम्म तपाईँले शासन गर्नु जे जे यहाँ विकृति भयो होला, अनियमितता भयो होला होइन, यो सबै कुरालाई जवाब त अब जवाबदेही त हुनु पर्यो। कानुन उहाँहरूले बनाएको, संविधान उहाँहरूले बनाएको, यहाँ पुलिस भर्ना गरेको, न्यायाधीश वकिल सकिल उहाँहरूले भर्ना गरेको, अहिलेको कुनै सरकारले केही बनाएको छैन है, खालि लागू गर्न खोजेको छ। लागू त मैले त प्रश्न भन्छु, कुनै नेपालको कुनै विकृति यताउतामा तपाईँले खरदार सुब्बा तल शाखा उपसचिव समातेर हुँदैन, टाउकै समात्ने हो, सबैको स्रोतै टाउको हो। यो कुनै पनि तपाईँले हेर्नुभयो होला नि, सानो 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 सरुवामा त टाउकोले गर्छ, तपाईँ छोडिदिनु। सानो सानो खर्दा सुब्बा मुखियाको सरुवा पनि माथि गर्छ पैसा लिएर, माथि माथिको कति गर्यो होला, हरेक ठेक्काको हरेक चिजको उनीहरूकोलाई पहिले जाने उनीहरूको मान्छे नभइकन ठ्याक्कै हुँदैन थियो।
उनले त पत्र लेखेछ चाहिँ, हेर्नुहोस् त्यहाँनिर एउटा चाहिँ।
होइन ठिक छ, बुढा हुनु उमेर धेरै छ, त्यो त अब डराउनु त अब राज्यले के गर्नुपर्छ भने बुढाहरूलाई धेरै हत्कडी लगाइहाल्ने थुनिहाल्नु परेन। घरमा एकदम शालीन रूपमा म सहयोग गर्छु भन्यो भने घरैमा पनि गएर पनि गर्न नसकिने होइन। अलिकति हामीले पनि यसलाई हाम्रो प्रशासनहरू अलिकति मानवीय तरिकाको व्यवहार पनि होस् भन्ने म चाहन्छु।
हजुर के छ अब सरकारले यिनलाई चाहिँ उन्मुक्ति देलान् कि चाहिँ खोरमाला?
दिउनु दिँदैन उन्मुक्त त सम्भव, त्यो भएको घटनामा त उहाँले अब कानुनमा त फेस गर्नु पर्यो।
कुनै हालतमा छुटकारा पाउँदैन ठुला माछाहरू।
कानुनी कारवाही हुन्छ, छुटकारा दिने भने अदालतले देला नि त, अदालतले प्रमाण नभइकन होइन नदेख्यो भने सरकारले मुद्दा हाल्दैमा सबै मुद्दा सरकारले जिताए पनि छैन, सबै मुद्दा हारे पनि छैन।
होइन, प्रमाण त त्यत्र पैसाहरू उड्याएको थियो त, हेर्नुहोस् न यहाँनिर।
त्यो एउटा पक्ष हो। धेरै कुरामा अनियमितता छन्, त्यो त तपाईँ अहिले सम्पत्ति शुद्धिकरण कुरा थुप्रै छ अहिले, हरेक काण्डमा छ के
भनेपछि यिनीहरू बाँच्नै ऊ छैन बाटो।
होइन, मुद्दामा पर्छन् बाँच्नु त अदालतको हातमा जान्छ,
प्रचण्डलाई पक्राउ गर्ने भनेर तयारी गरियो रातारात भन्ने कुरा।
हल्ला गरिरहेछन्, जे पक्राउ पनि पर्दैन, कोही बयानको लागि बोलायो भने पुगिहाल्यो नि। मैले अझै पक्राउ सकराउ भनेर किन तर्साइरहेको होला? पक्राउ भने के हो भने तपाईँ नियन्त्रणमा लिनु पऱ्यो नि, भाग्ला केही गर्ला होइन, त्यस्तो गर्ला, सजिलो ढिला गर्ला भन्ने कुरा हो। पक्राउ जरुरी हुँदैन धेरै कुरा केसहरूमा, जबसम्म बलात्कार र हत्या बाहेक अथवा एकदम ठुल्ठुलो खरबौँ अरबौँको भ्रष्टाचारमा पनि फेरि उनीहरूसित त पैसा तिर्न सक्दैन, जति गरे पनि चार्ज लगाए पनि उनीहरूको खासै आफ्नो नाममा सम्पत्ति हुँदैन। तपाईँ गर्नुहुन्छ के? कमाएको पैसाहरू आफ्नो नाममा हुँदैन नेताहरूको,
कता स्विस ब्याङ्कमा हो कि कता कता हो?
होइन? कसको नाममा हुन्छ? मैले तपाईँ मेरो नाममा दिइदियो, मैले कसको नाममा दिइदिएँ, तपाईँको नाममा दिइदियो, तपाईँ त त्यहाँ पिक्चरमा देखा पर्दैन
भनेपछि शुद्धिकरण गर्न गाह्रो छ यिनीहरूलाई।
होइन। घटना त भइसक्यो नि, सम्पत्ति प्रमाणित गरेर शुद्धिकरणको मुद्दाले मात्र होइन कि घटना नोक्सानी त भइसक्यो नि, त्यो मुद्दा भ्रष्टाचारको मुद्दा त व्यापक रूपमै छ
उनको छोरीले लेखेछन् के हो गर्ने भने गर भनेर।
होइन। अहिले त्यो मिडियाले मिडिया ट्रायलमा गर्नु, अब मिडियामा आएपछि जवाब दिनु पऱ्यो, मिडियामै भएको केही होइन क्या त्यो। अहिले बोलायो भने बोलाइहाल्छ, हेर्नुहोस्, कसैले यो भनेर त्यो भनेर यो हो यो होइन भनेर हुने पनि होइन, होइन बोलाउनु बोलाइहाल्छ, तर कुन बेलामा बोलाउनु भन्ने नेताहरूलाई एउटा कुरा के ख्याल गर्नुहोस् भने नेताहरूलाई त्यति सजिलोसित अरू सर्वसाधारण तपाईँ हामीलाई जस्तो त्यो गर्दैन के, धेरै विचार गर्नुपर्छ। राजनीति स्थिरताको कुरा उठ्छ समाजमा, आन्दोलनको कुरा उठ्छ, कहिले मिसपार भयो, सानो गल्ती त्रुटि भइदियो भने त्यसको फेरि धेरै अप्ठ्यारो पर्छ प्रशासनलाई, सरकारलाई। त्यसले गर्दा अलि नेताहरूलाई गर्दा बढी तयारीको साथ गर्छ, कुनै स्टन्टलाई गरेर हुँदैन। हामीलाई चाहिँ नि अब त्यो एक दिन हल्ला गर्छ, त्यसपछि ए सचिवलाई पक्रेर भन्छ, आज भोलि पर्सिबाट सकियो कि
होइन, किन यिनले त ठुला ठुला माछा छोडेर यी झिना मसिना पो समाउन थाल्यो त हेर्नुहोस् त, कर्मचारीतिर पो लाग्यो त हेर्नुहोस् त।
होइन। जसको जता समाउने काम हो होइन, जसको जे काम हो त्यही गर्छ नि। नाङ्ले पसल खोल्ने नाङ्ले पसल खोल्छ, ठुला ठुला डिपार्टमेन्ट स्टोर। अब तपाईँले डिपार्टमेन्ट स्टोरले किन नाङ्ले नखोलेको, नाङ्ले पसलेलाई किन डिपार्टमेन्ट नखोलेको भने आफ्नो आफ्नो काम गरिरहेको छन् सबैले। त्यो आफ्नो काम जसको जिम्मा जे हेर्ने दिएछ उसले गरिरहेको छ, नगरेर बस्नु त भएन नि,
अनि त्यो पासपोर्टको चाहिँ महानिर्देशकहरूलाई समाउनु पर्ने हेर्नुहोस् त,
पक्राएको छ। त्यसमा त धेरै अब परराष्ट्र मन्त्री को थिए, परराष्ट्र सचिव को थिए, सबै कुरा त आइहाल्छ। म प्रधानमन्त्री को थिए, ओलीको बेला त ओली नै थिए नि प्रधानमन्त्री, त्यो क्याबिनेट नभए भएको छैन।
लहरो तान्दा पहरो थर्किँदैछ त्यसो भने।
अब क्याबिनेटलाई म त अहिलेसम्म क्याबिनेटले गरेको निर्णयलाई नीतिगत भएको हुनाले अख्तियारले हातमा हालेको, तर माधव नेपाललाई त हालिदिइसक्यो, प्रधानमन्त्रीको हालिदिइसक्यो पतञ्जलीमा, त्यस कारण त अब बाटो त खोलिसक्यो, अब प्रधानमन्त्रीलाई मुद्दा जान्छ
ठुला माछा आउँछन् मजाले, लहरो तान्दा पहरो थर्किन्छ।
होइन, पर्छ। छानबिनको दायरामा आउनुहुन्छ, मुद्दा लिएर जाने नजाने प्रमाणको कुरा भयो, छानबिनको दायरामा तपाईँ आउनुहुन्छ, अरू आए जस्तै, त्यसबाट मुक्ति छैन,
भाउजूहरूलाई पनि मुक्ति छैन भन्छ नि।
कसैलाई पनि मुक्ति छैन। त्यहाँ भाउजू भन्ने भएन, पद भन्नुहोस् न, भाउजू त पारिवारिक नाता भयो, पदमा बसेकाहरूलाई तपाईँले जवाब दिनै पर्छ। अर्को रहेर जसलाई तपाईँले चार्ज लगाएर अहिले बयान लिँदैछ उनीहरूले त भन्छ नि, मैले किन गर्नुभयो तपाईँले भन्दा यो होला यो होला यो होला, क्याबिनेटले गर्यो अथवा मन्त्रीले गरे, दबाब दियो मैले गरेँ भने चाहिँ भन्दैन कि। अक्सर के हुन्छ भने प्रशासनले दबाब दिएको भरमा गर्दैन कि, प्रशासनले दबाब दियो भने लेखेर माथि नै स्वीकृत गराउँछ। धेरै दबाब दियो भने झगडा गरेर बस्नु त मिल्दैन। यसो यसोमा आवश्यक निर्णयलाई पेस गर्छु भन्छ, आवश्यक निर्णय ठोक्छ उनीहरूले। उनीहरूलाई कर्मचारी त हात त त्यही त हो नि हतियार।
कर्मचारी मात्रै पेल्या छ सरकारले।
तपाईँले कहीँ गरी कहीँ कुनै कसैको घरमा छिर्नु भयो भने सबभन्दा पहिला त चौकीदारले नि तपाईँलाई रोक्छ होइन, त्यसैसित तपाईँको पङ्गा फन्डा पङ्गा पऱ्यो, त्यस्तै त हो नि। सबभन्दा पहिला कर्मचारी परिहाल्छ नि, हातै उसकोबाट सुरु हुन्छ, कलमै उसको चल्छ, नेताको त कलम चल्दैन।
कर्मचारी शुद्धिकरणमा लाग्यो हो, ब्युरोक्रेसी शुद्धिकरणमा यो सरकार
अहिले कर्मचारी शुद्धिकरण त अहिले होइन कि तपाईँको हिजो विकृतिलाई कुचो लगाउने, झाडु लगाउने काम चाहिँ नि त्यति काम गराएको छ, अरू खासै के काम त गराए जस्तो लाग्दैन। यो पनि ठुलै काम हो फेरि हो।
ठुलै काम हो यो।
झाडु लगाउन नै सबभन्दा गाह्रो भएर आजसम्म सबै नेता नयाँ नयाँ क्रान्तिकारी होइन, त्यत्र त्यत्र 10-10 वर्ष चाहिँ ग्राउन्ड भूमिगत बस्नेको पनि हावा खाए, झाडु लाउनै सकेनन् उनीहरूले। झाडु लाउँछु भनेर आएका आफू नै झाडु लाएर सके, नचाहिने नचाहिनेको झाडु लाएर हिँडे। कसलाई झाडु लाए? धार्मिक देश राम्रै थियो, यसलाई धर्मनिरपेक्ष बनाएर झाडु लगाए, देश चलिरहेको थियो। आखिर अहिले प्रदेश भने पनि जे भने पनि अर्थहीन छ हेर्नुहोस्, त्यो कामै गर्दैन। जनतालाई बेकारमा त्यो दौडेर सिंहदरबारै आउँछन् कि तल कामै हुँदैन। अब माथि आउँछ, हामीले के भन्यो भने तल राखेपछि तलै काम सकेला नि, के सकिनु तल काम? त्यो हिजोको विकृति ट्रान्सफर भएको, हिजो केन्द्रमा मात्रै विकृति, अब विकृति तलै लगिदिनु भयो कि। अब तल त दाजुभाइ नातिनी गाउँमा टोलमा सँगै बस्नुपर्छ, धेरै झगडा गर्नु पनि मलाई सहने हो। केन्द्रमा पनि गाली गर्न पाइयो, किन केन्द्रसित त हाम्रो सम्बन्ध हुँदैन। उनीहरूलाई त केन्द्रलाई गाली गर्न सकिन्छ, स्थानीयलाई गाली गर्न सकिँदैन नि, त्यो त आफ्नै हुन् मान्छे हुन्। महाभारतको युद्ध र रामायणको युद्ध फरक छ नि। रामायण भनेको परासित युद्ध, महाभारत पनि दाजुभाइको युद्ध हो। त्यो प्रदेशमा स्थानीयमा गएर युद्ध भनेको दाजुभाइको युद्ध डेन्जर हुन्छ। सङ्घीय सरकारसित युद्ध रामायणको युद्ध हो, त्यो परकोसित युद्ध हो
अब यी 12,000 चाहिँ नि कर्मचारीहरू कटाउने, बुढादेखि भएन चाहिँ नि तपाईँको 30 वर्ष नआएका, 60 वर्ष उ गरेका भन्ने कुराहरू आएको छ, यसले राम्रै सन्देश दिन्छ।
होइन। खासै म त्यसलाई के भन्नु छ भने अर्थतन्त्रले तपाईँले भ्याउँछ कि भ्याउँदैन, योलाई रिटायर गर्दा धेरै पैसा खर्च हुन्छ, आम्दानी छैन। तपाईँले त्यो देश चलाउनुको लागि जनतालाई कर थपर्नुपर्छ। कर थपर्ने हो, थपेर जनता चिडिने, कर्मचारी त जाओस् कि राखोस् खास जनतालाई मतलब छैन। जनतालाई त्यो कर्मचारीको फ्यामिलीमा त्यो त्यतिकै हटाउनु मिल्ने होइन, पेन्सनै दिनुपर्छ, सबै कुरा दिएर पठाउने हो। त्यही के 58 वर्ष काम गऱ्यो, त्यो 55 वर्षमा निस्क्यो भने 3 वर्ष अगाडि गयो, के फरक पर्छ? 3 वर्ष पछि गर्नु, 3 वर्ष अगाडि जानु। एउटा कसैलाई फरक, मेरो बढुवा हुने ठिक्कै बेला भएको थियो, मलाई हटाइदियो भन्दाखेरि उसको बढुवा एक त भयो भने बढुवा त्यो देला नि त, सुविधा नदिए त हटाउनु मिल्दैन।
एक त अब त्यति भइसकेको ल 5 वर्ष नागिसकेकोलाई एक त बढुवा दिएर रिटायर गर्ने भनेपछि पेन्सन बढ्छ, भएको यति स्केल बढ्छ, पेन्सन बढ्छ, त्यो गर्ला नि त। हटाउनु भने त्यतिकै त्यो लेबरलाई हटाए जस्तो होइन नि, कर्मचारी त पुरै होइन।
यो कतिको आवश्यक थियो यो अहिले सरकारको कदम चाल?
लाग्यो कि हिजोको नेताहरूले राजनीति गरेर कर्मचारी सङ्गठन गरेर हिजोको नेताको चाकरी गरेर आउँदाखेरि उनीहरूले राम्रै काम गरे पनि यिनीहरूले हामीलाई सहयोग गर्दैन र जनताले हिजोको मान्छेलाई राखिरह भन्ने भावना आउँछ भनेर सोचेको होला। तर एउटा कुरा के हो, कर्मचारी हटाउँदाखेरि अनुभवी कर्मचारी नै हट्ने हुन्। हट्दाखेरि तपाईँलाई ठिक छ उसका कुराहरू होलान्, अनुभवी कर्मचारी अनुभवको विकल्पै हुँदैन। दुनियाँमा सबै चिजको विकल्प छ, अनुभवको विकल्प छैन। अब त्योबाट चाहिँ नि त्यो फेस गर्न बस्नु पर्यो।
भनेपछि निकै खर्चिलो हुन्छ यो।
खर्चिलो मात्र हुँदैन, भोलि काम कसरी गर्ने पनि समस्या हुनसक्छ। अरू देशमा सबैको उमेर बढाउँदैछ कि फेरि 58बाट 60, 60बाट 65 बढाउँदैछ। अरू कुनै पनि देशमा यसरी उमेर घटाउँदैन, किन उमेर पनि मान्छेको आयु पनि बढ्दैछ, अनुभवले पनि चाहिने भयो होइन, अनुभव पनि चाहिने भयो। र निकाल्दाखेरि निस्किन्छु भनेर तपाईँले एकदम स्वेच्छाले निस्क्यो भने पनि योग्य सक्षम मात्र निस्किन्छ क्या। कबाडहरू कहिले पनि छोडेर अर्को ठाउँमा काम गरी खाउँला भने उसको मनमा विश्वासै हुँदैन, ती बस्छन्। त्यो सक्षम चाहिँ हे छोडिदिन्छु, 2 वर्ष अगाडि अर्को ठाउँमा पाइहाल्छु मैले काम, यहाँ नभए विदेशमा पाउँछु। खास गरी तपाईँको सेक्युरिटीमा छोड्छन् नि, ठ्याक्कै अरब जाने हो, पैसा बेचेर कमाएर आउँछ, गार्ड बन्छन्, अरू बन्छन्, काम मेहनत गरेर त उनीहरूलाई आउँछ पनि। निजामतीमा टेबलमा बसेर सोइसो कलम मात्र चलाउँछ, त्यो चाहिँ नि त्यो सेक्युरिटी गार्ड त बिहानैदेखि कबास त खेल्नुपर्छ नि, अलिक बलिया हुन्छन् क्या। त्यो चाहिँ अरब सरबमा कबास खेल्ने पनि भयो भने उनीहरूले काम पाउँदैन, किन जान्छन् सजिलै। जस्तै मैले देखाएको छु डिएसपी, एआइजी, आइजीहरू, डिआइजीहरू विदेशमा मजाले काम गरेका छन्।
अब यो सरकारको अलि आलोचनातर्फ अगाडि बढ्नुभयो भीम सर भन्ने कुरो पनि छ।
हो र? छैन, होइन, छैन, मैले त्यस्तो भनेको छैन।
आलोचना गर्ने बेला भइसक्यो हो सरकारको।
एकाध घटनामा तपाईँहरूले सोध्नुहुन्छ, मैले आफ्नो अभिव्यक्ति दिँदाखेरि त्यसलाई तपाईँले चाहिँ जे कुरा पनि ठिक हो ठिक हो भनिदियोस् भन्ने ठान्नुहुन्छ भने त्यो चाहिँ होइन। म फेरि ठिक हो भनिदिनु भयो भने राजनीतिमा लागिहाल्छ नि। म किन राजनीतिमा सिधै नलागेको होला, पछाडि हेर्नु भने मैले ठिकलाई ठिक बेठिकलाई बेठिक भन्नु मात्रै म भित्र नलागेको।
भनेपछि नराम्रो काम गर्यो भने सरकारको पनि खबरदारी हुन्छ,
त्यो पहिला पनि त्यही हो, पहिला पनि समर्थन पनि भयो, गडबड गरे आलोचना भयो, अझै उदण्ड गरे भने विरोध भयो, त्यो हुन्छ। त्यही भएर त हामी वाचडग त्यो गरेन भने त जनताले लोकतन्त्रमा त्यसको प्राणै भनेको जनताको निरन्तरको निगरानी हो।
लोकतन्त्रमा त्यो चल्छ मजाले
जनता टिकिरहेको सत्ता सबको चरित्र एउटै। तपाईँ के नभन्नु मान्छे राम्रो छ राम्रोसँगको भरमा चल्दैन। सत्तामा छिरिसकेपछि राम्रा पनि खतम हुन्छन्। त्यो खतम हुनुबाट तपाईँ जोगाउनलाई तपाईँले निगरानी गर्नुभयो भने त्यो खतमबाट जोगिन्छ के भनेपछि जसले आलोचना गर्छ वास्तवमा त्यो सरकार अथवा कसैको सत्तामा जानेको त्यो चाहिँ उसको खास मित्र हो,
आलोचना गर्ने।
खास मित्र उही हो
त्यसो भने यो सरकारको अर्को साममा खास मित्र हुनुपर्ने हो नि त।
होइन। त्यस्तो कुनै आलोचना छैन, उसको त अब उदण्डता छ नि। तपाईँ संसदै चलेन भने त्यो संसद किन चाहियो भन्नु लाग्यो नि त। तपाईँ संसदै चलेन, बजेटमा कुरा गर्नुपर्ने, नीति कार्यक्रममा कुरा गर्नुपर्ने, कानुन छैन, त्यो त त्यो कसलाई बाधा पारेको हो होइन नि, आफ्नै पदलाई बाधा पारेको हो नि।
रचनात्मक विरोध गर्नु पर्यो, आलोचना गर्नु पर्यो।
अब बुझ्नु के हो भने सरकारको विरोध गर्न चाहिँ संसदबाट गर्नु पर्दैन कि, सरकार विरुद्ध हामी यहाँ बाहिरबाट गर्दा भइहाल्छ नि। संसदमा तपाईँले कानुन चाहियो भन्नु पऱ्यो कि, कानुन ल्याउनु पऱ्यो, नभए सरकारले ल्याउँदैन भने मैले कानुन बनाएर पेस गरेँ भनेर निजी कानुन पनि लिएर जानु पऱ्यो विधेयक। तपाईँ सकारात्मक विरोध हुन्छ कि एउटा
रचनात्मक विरोध, सकारात्मक विरोध हुन्छ।
यो जनताको मनको कुरा तपाईँले भन्नु पऱ्यो क्या। नेता भनेको के हो? नेता भनेको तपाईँको स्वतन्त्र पद होइन, स्वतन्त्र बुद्धिजीवी होइन नेता। नेता तपाईँको नासो हो जनताको दायित्वको। तपाईँलाई पालेर पठाएको छ, खुवाएरै पठाएको, फोकटमा पठाएको छैन। तपाईँले एक एक मिनटको हिसाब दिनुपर्छ जनतालाई, तपाईँले के काम गर्नुभयो भने पर्नेछ।
नेता भन्ने बित्तिकै यहाँ त मालिक भनेर सम्झिन्छ यिनीहरूले।
हो, मालिक चुनेर पठाएको होइन। यही मनस्थितिबाट नेपाली राजनीति उम्किन सकेन र राजनीति दिन सधैँ राजनीति दुर्घटना पर्ने कारणै यही हो। मैले लेख्न बाध्य भएको छु, आजकल म हेर्दै जान्छु नेपालको सारा परिवर्तनहरू राजनीतिक दुर्घटना हुँदै गए, सबै परिवर्तन राजनीतिक दुर्घटना आजसम्मको। किनभने दुर्घटना भनेको चाहेको पनि होइन, अकस्मात परिस्थितिले बनाइ हुन्छ, लापरवाहीले हुन्छ, मूर्खताले हुन्छ, कानुन नियम नमान्दा हुन्छ, जनताको भावना नबुझ्दा दुर्घटना हुन्छ। उसलाई लाग्छ कि म एकदम ठिक चलाइरहेको छु, तैपनि दुर्घटना हुन्छ।
कन्ट्रोल त मिनिमाइज गर्न सक्छ, दुर्घटना शून्य त संसारमा कहीँ पनि हुँदैन होइन। त्यो दुर्घटना निरन्तर राजनीतिक दुर्घटनाबाट हामी गुज्रिँदैछौँ। त्यसले गर्दा हामी राजनीतिक स्थिरता, हाम्रो राजनीतिक स्थिरता संविधानमा कानुनमा छैन। राजनीति स्थिरता तपाईँको मगजमा हुनुपर्छ के, तपाईँको मगजै अस्थिर छ। जस्तै व्यवस्था लाए पनि तपाईँ अस्थिरता कुरा गर्नुहुन्छ। भर्खरै चुनाव भएर 2.5 महिना भएको छैन, अब सरकार परिवर्तनदेखि पार्टी फुट्छ, तपाईँको खेलमा यता लाग्नु भएको छ भने किनभने 3.5 दशकदेखि देखेकै हो तपाईँले। 20-22 वर्षको केटाकेटीले त राजनीतिमा भनौँ न 18 वर्षदेखि भोट हाल्न पाइन्छ होइन। 18 वर्षको केटाकेटीले 18 वर्षसम्म देखेको के हो त? त्यही हो। देखेको भन्दा पर चाहिँ उसको सत्य छैन नि। हामीले पनि धेरै देख्यौँ, कतिवटा 4वटा 18 वर्ष देख्यौँ हो। अब हाम्रो कुरा अर्कै छ, हामी सबै हेर्छौँ हिजो अस्ति अस्ति अगाडि के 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 त्यस्तै थियो, अहिले पनि त्यस्तै छ। कुनै कुनै चेतनाको स्तरमा परिवर्तन, विरोध गर्ने, अर्कालाई परपीडन गर्ने, अर्काको गल्ती देखाउने,
कार्ड खेल्ने, कार्ड फाल्ने,
यस्तो खेल्न पनि खास खेल्न आउनेहरू अनाडी खेलाडी छन्। फेरि अनाडी भन्छ नि खेलाडी खेला अनाडी, त्यो चला खेलाडी छैन।
नारी खेलाडी
हेर्नुहोस्, मैले राजनीतिमा चला खेलाडी अलिकति भनेको प्रचण्डै लाग्छ, अरू लाग्दैन।
प्रचण्ड, तर उनी पनि थन्के अब खै
अब त्यो त सधैँ एउटा गेम कहाँ खेल्छ,
अब अर्को
कहिलेकाहीँ दुःखी ट्रायलले पनि तपाईँ फ्लस खेल जित्नुहुन्छ, कहिले चाहिँ बादशाह किङ ट्रायलले पनि हार्नुहुन्छ। हिजो दुःखीले जित्यो भनेर दुःखीले जित्छ भन्ने कुरा तपाईँ ख्याल गर्नुहोस्। तपाईँ अर्कोसित एका छ नि, यही हो खेल।
हुकुमको एकै हुँ भन्छ अर्को सामु हेर्नुहोस्।
हुकुमको एका छ, हुकुमको एकाले मात्र त हुने होइन, त्यो त तपाईँ जुटपत्ती खेल्दाखेरि हुकुमको एकाले खाइदिन्छ होइन। त्यो फ्लासमा त हुकुम एका भने के हुन्छ, फ्लासमा त तपाईँले हरेक मुभ चल्नुपर्छ नि।
कहिले
राजनीति फ्लसको खेल पनि हो, अलिकति धमास दिने हुन्छ नि। राजनीतिमा तपाईँ लजिक सही सबै कुरा कहिले काहीँ के लाग्छ, बिना लजिकको पनि राजनीति भइरहेको हुन्छ कि। त्यो फ्लस खेलमा त्यस्तै हो, धमास दिनु सक्यो, हुँ गर्न सक्यो भने अर्को पछि डराउँछ कि, निरुत्साहित हुन्छ नि। निरुत्साहित भयो भने तपाईँ जित्नुहुन्छ। उसको ठुलै छ, उसित बादशाह छ, तपाईँसित पन्जा छ, तपाईँले धम्काइरहनु भने त्यसले के तान्छ भने यससित ट्रिपल पन्जा ट्रिपलै छ क्या हो होइन, ऊ छोडिदिन्छ उसले, उसको रन छ, कलर रन छ, बादशाह होइन एक्का ऊ छ, तर उसलाई लाग्छ कि अर्को चाहिँ दुःखी ट्रायल भयो भने त खाइदिनु भयो नि। हो, यही खेल हो राजनीति।
यही खेल हो।
राजनीति यो धमास धुक्की दिएर पनि कहिले काहीँ सकिन्छ।
अनि हर्क साम्पाङ त गृहमन्त्री कार्ड खेल्दैन, ए प्रधानमन्त्री भन्दा गृहमन्त्री कता राम्रो राम्रो भनेको छ नि त हेर्नु।
अनि राम्रो त सबै त प्रधानमन्त्रीले भर्ना गरेपछि राम्रो हो भने त प्रधानमन्त्री झन् राम्रो, किनभने जसले राम्रो मान्छे खोज्दै भर्ना गरे त्यो राम्रो, त्यो भर्ना गरे राम्रो कि पाउने हो। जसको तपाईँले राख्नुभयो, जसलाई सहयोगी भनेर आफूले राख्नुभयो, त्यो तपाईँको त्यो स्वतन्त्र होइन के, त्यो प्रधानमन्त्रीको सहयोगी हो। राम्रो नराम्रो भए पनि प्रधानमन्त्रीले अब जस लिने हो, राम्रो भए पनि प्रधानमन्त्रीले जस लिने हो, र त्यो जस आफ्नो सहयोगीले पनि पाउँछ। नराम्रो भए प्रधानमन्त्रीले अबजस लिने, त्यो व्यक्तिको त केही अर्थै भएन। यो क्याबिनेट प्रणालीमा संसदीय व्यवस्थामा के भने प्रधानमन्त्री अल इन अल, प्रधानमन्त्री अल इन अल, सबै सहयोगी हो। प्रधानमन्त्रीले भनेपछि कुरा सक्यो,
अरू दायाँ बायाँ छैन।
केही कुनैले गरेर हुँदै हुँदैन।
उहाँ चिया खान
प्रधानमन्त्रीले दिएको अधिकार प्रयोग गर्ने हो, त्यो अधिकार एनी टाइम प्रधानमन्त्रीले छैन भन्न पनि मिल्यो।
संसदमा आउन छोडेर के प्रधानमन्त्री चिया खान चाहिँ नि उता चाहिँ नि
त्यो जान्छ राति चिया खाने, राति थोरै संसद चल्छ, त्यो चिया खान्छ, चिया खायो होला, भात खान गयो होला, टोइलेट गयो होला, लुगा फेऱ्यो होला, संसद आउनु छोडेर नङ्गे आउने त्यहाँ।
होइन दिउँसै गएछ नि तिनी। अनि दिउँसै गएको छन्, बिदाको दिनमा यसो उसो भनेको छन् हेर्नुहोस् त।
हो ठिक छ, त्यो के भयो, त्यो के त्यस्तो तपाईँ कहाँ खोतल्दै हुनुहुन्छ? त्यसले तपाईँको स्तर बताउँछ। यो नठान्नु कि तपाईँहरूलाई हरेक मुखमा मान्छेले स्तर हेरिरहेछन् के। तपाईँ अहिले सुरुवात जुन आज गर्नु पनि मसितको होइन संवादको, यो तपाईँले यस्तै यस्तै प्रश्न सोधिदिनुहुन्छ। अब हामी भन्छौँ एउटा मेहनत गरेर जनताले पत्ताएर आएको नेताको यति चाँडो अवसर नहोस् भन्ने मेरो फेरि मनसा छ भित्र, किनभने जनताले धोका पाएको ठान्छ।
हो,
फेरि जनताले धोका पाएको ठानेपछि जनता भनेको ज्यादा नै निर्दय पनि हुन्छ। हेर्नुहोस्,
पत्ता साप पनि बनाउँछन् जनताले, खरानी बनाउँछ।
सधैँको लागि खतम बनाउन सक्छ। तुरुन्त युवा पनि तुरुन्त कन्ट्रोल गर्न सक्दैनन्।
त्यसलाई एउटा दुईवटा चुनाव सरकार चलाउनु त सरकारको बाँकी हेरेकै छैन। सरकारले के चलाएको छ? सरकारले चलाएको छ, सरकार कुचो लाउने भए कामै गरेको छैन।
होइन, कहाँबाट सुरु गर्नु पर्यो सरकारले अब एक्सन?
100 दिन म तपाईँलाई 100 दिन त तपाईँले क्वेसन नगरौँ,
100 पुग नपुग भइसक्यो अब 100 दिन।
अब हुँदैन। त्यहाँ 100 दिन भनेको अब अझै बाँकी छ। 100 दिन चाहिँ नि नहेर उ गरौँ। 100 दिनपछि अब हामी सबैले के हुनुपर्छ भने अब फरवार्ड बुक हुन है। अब हिजोको चियान खोतलेर मात्रै पनि नबस भन्ने हो हामीले। अहिले पनि म मेरो लगातारको निगरानी के हो भने सरकार फरवार्ड हिँडेन भने जनता चाहिँ हिजोको मात्रै सुनेर बसेर जनता चाहिँ केही समय ताली पिट्लान् होइन, तर त्यसले त फेरि मैले के पाएँ भन्ने प्रश्न उठ्छ। फेरि यी नयाँ पनि त्यस्तै रहेछ, झन् खतम रहेछ भन्नु नहोस् भन्ने मात्रै हो।
वेट एन्ड सीमा अहिले हुनुहुन्छ तपाईँ, जनता वेट एन्ड सीमा छ।
म होइन, म त वेट एन्ड सी होइन, म जहिले पनि वेट एन्ड सी नै हो। म सुरुवातमा शङ्काको सुविधा दिने, बेनिफिट अफ डाउट, काम भएन भने काम गर्न के कारणले काम भएन भन्नु पर्यो भने हाम्रो के सहयोग चाहियो काम गर्नको लागि होइन। यो त हाम्रो काम सुनाउने भन्ने मात्र पनि सहयोग पनि दिन्छौँ नि हामी।
पुरानो चियान खोताल्नेतिर लाग्छ त सरकार, उल्टो बाटो हिँड्दैछ क्या हो?
त्यो त ठिक हो, त्यो त खोताल्नै पर्यो। हिजोको बदमासी खोताल्नलाई यो खासै भन्नु नि सिङ्गल मुद्दा के हो भने जनताले हिजोकोलाई सबैलाई खोतालेर ठिक पार है भनेर हो सिङ्गल मुद्दा,
पठाएको जनताले त्यति हो।
बस त्यति हो। अरू गरिदियो भने दङ्ग पर्छन्। अब थप काम गरिदियो भने फुरुङ्ग हुन्छ नि। कहिलेकाहीँ तपाईँ होटलमा जानुहुन्छ, मिठो खाना खाए होइन, बिल त तिरिसकेका हुन्छ, तिरेको हुन्छ, तर त्यो वेटरलाई टिप्स दिनुहुन्छ नि, वेटर दङ्ग पर्छ नि। अनएक्सपेक्टेड हुन्छ, कति ठाउँमा दिनैपर्छ। अमेरिका जस्तो देशमा त होइन, वेटरलाई दिनैपर्छ। कैयौँ देशले दिनु पर्दैन, सर्भिस चार्ज लिएको हुन्छ, उनीहरूले भित्रबाट कलेक्सन गरेको पैसाबाट दिन्छ। त तपाईँ जनता फुरुङ्ग हुन्छ। अब राम्रो काम गरिदिनु, जनता फुरुङ्ग हुन्छ।
अहिले के छ, जनता फुरुङ्गो छ
अब धरानतिरको जनता फुरुङ्ग भयो नि, किनभने बजेट त हालिदियो। अब पानी आयो भन्ने एउटा एउटा भयो। पानी ल्याउन त फेरि त्यो फलामको चिउरा चबाउनु सर हो फेरि है, म प्रश्न भन्छु, म त पानीमा काम गरेको मान्छे हो नि,
हो।
अनगिन्ती कुराहरू समस्या हुन्छ त्यहाँ। त्यो भयो, तर बजेटै जाँदा पनि त फुरुङ्ग भयो नि। अब कसले गर्दा ल्यायो भन्नको लागि त किन भन्यो होला, जसले ल्याए पनि जनताको पैसा भने, मैले ल्याएको तैँले ल्याएको भन्नु भने त त्यसले त चिन्ता त गराइदियो नि बेकारको। ल्याए त धन्यवाद दिने हो होइन, ल्याए त पैसा ल्यायो काम। जनताले कुन बेलामा धन्यवाद दिन्छ? जुन बेलामा पानी झर्छ। अब पानी झर्ने अहिले कहिले कहिले हो। त्यस कारण यो धेरै हो।
नानी पाउनु कहिले कहिले, कुकुर बुन्नु अहिले भनेपछि मात्रै
यो कारण हामी त काम गरेर यही प्रोजेक्टमा काम गरेर होइन, यस्ता प्रोजेक्ट कतिवटा हजारौँ बनायौँ। त्यो झोलुङ पुल त्यस्ता झोलुङ पुल मेरो कार्यकालमा म निस्किँदा 5000 बनाएर निस्केको देशभरि।
5000 झोलुङ्गे पुल बनाउनु भयो तपाईँले। यिन त एउटा चाहिँ दार्चुला बनाएको, उनले त चन्द्रमै आकाशै झारे जति गर्छन्।
त्यो होइन, त्यो यस्तो छ नि त, त्यो त अब नपाउनेले केरा पायो, बोक्रैसित खायो, खानै नपाएकोले केरा पाएपछि बोक्रै खान्छ, किन फाल्ने बोक्रा पनि होइन। त्यो त 50,000 किलोमिटर सडक देशभरि हरेक घरमा चर्पी। तपाईँ जब हामीले डिक्लेयर गऱ्यौँ देशमा खुला दिशा मुक्त, अहिले फेरि फेरि बिग्रेछ अरे भनेर सुन्छु होइन, देशैभरि चर्पी।
हो,
विश्वमा यस्तो होइन, हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा यसरी सबै हरेक घरमा चर्पी बनाएको छैन। हाम्रो रणनीति यसरी काम गर्यो, एकै पालिमा होइन, हुँदै गयो हुँदै गयो त्यो भयो।
त्यो झोलुङ्गे पुलको लट्ठा पनि कति सरकारले दिएको भन्ने कुरो छ त।
अनि लच्चा नेपालमा किन्नै पाइँदैन, इन्डियामा पनि एउटा दुइटा पुललाई किन्न पाइँदैन, ठुलै बल्क पर्चेस गर्नुपर्छ कि
सरकारले दिएको छ त्यो
सरकारले नदी भन्दै भन्दैन थियो।
झोलुङ्गे पुल।
किन त्यसको सरकारले ल्याएको मात्र टेस्टेड हुन्छ, स्पेसिफिकेसन ग्यारेन्टी टेस्टेड। त्यो त त्यो जुन पाए त्यही जसले पाए त्यो बजारमा गएर किनेर ल्याएर डन्डी किने जस्तो होइन, त्यो पनि टेस्टेड त हुन्छ। फलामे डन्डी किनेर ल्याउँछौँ नि घर बनाएर ढलान गर्दा, त्यस्तो होइन केबल त्यसैमा अड्याएको छ सबै थोक। ढुङ्गा फोड्ने कामै छैन झोलिङ पुलमा, अगाडि पछाडि एउटा सबै माल पैसा चाहिन्छ के, फलाम किन्नु पर्यो, तार किन्नु पर्यो, जाली किन्नु पर्यो, सिमेन्ट किन्नु पर्यो, ढुङ्गा त्यही नजिक पाइन्छ कि पाइन्न त्यो पनि बोक्नु पर्ला अलिक परबाट, त्यसमा अरू चाहिँ गाडीको भाडा तिर्नै पर्यो, तेलको भाडा तिर्नै पर्यो, अब मजदुरहरूले बोकेर ल्याएछ, उनीहरू बिचरा गरिब मजदुरहरू दिनको मजदुर दिनै पर्यो। खासै खासै ढुङ्गा फोडेर हुने चिज होइन त्यो।
सर ढुङ्गा फोरेर काया पलट गर्नु।
हिजो मैले त्यहीँको भिडियो देखेको थिएँ, ओहो ढङ ढङ फोडिरहेको थियो, एकदम लुगा छागा एकदम तगडा होइन, ढङ ढङ ढुङ्गा फोडिरहेको, ओहो पछाडि हत्तेरी के छ आज तरकारीहरू, आज त भेडाको मासु छ, खाँदा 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 मोटाएरै जाने भयो अरे, लेबर गर्न गएको छ, भक्कु मोटाएर जाने फर्किने भयो अरे। त्यो भनेको छ उनीहरूकै। मैले त्यति भने 3 छाक मासु नै मासु खाने भएपछि त त्यो त ढुङ्गा कति पर्छन् ती। यस्तै यस्तै भएर कारण के हो भने तपाईँले एउटा राम्रै उद्देश्यले छ, तर तपाईँले उद्देश्यले एउटा बाटो सोचेर हिँड्दामा ठाउँमा पुग्यो कि पुगेन भन्ने कुरा फेरि आफ्नो ठाउँमा छ कि। यसले तपाईँ अहिले भाइरलको जमानामा, भिजुअल जमानामा, सोसियल मिडियाको जमानामा केही कुरा लुक्दैन, फेरि नचाहिने नचाहिने कुरा त आउँछ, अब चाहिँ अरू कुरा त लुकाउनु कसैले सक्दै सक्दैन।
नजाने कुरा त आउँछ सबै होइन, लुकाउनु खोजेको कुरा कहाँ लुक्ने त?
हो हो कहाँ लुक्छ?
अब अहिले सरकारको स्पिरिट चाहिँ नि अहिले प्रतिभा रावलले अगाडि बढाएको छ भन्छ, जस्तो असारको तेस्रो साताबाट हामी सुकुम्बासीलाई लाल पूर्जा दिन्छौँ भनेर हिजै घोषणा गरिदिनु भयो, यसले के सङ्केत गरेको छ त?
अनि दिन्छ, त्यो पहिला पनि दिएकै हो, बिच बिचमा दिएको छ नि त। तपाईँको करिब करिब 1.5 लाख बिघा जमिन त पहिला पहिलाको सरकारले पनि लाल पूर्जा दिएको हो के। दिने अब यो कति 2 वर्षभित्र सल्भ गरिदिन्छु सुकुम्बासी सबै समस्या होइन, ऐलानी समस्या भन्ने छ। बल्ल त 3 साढे 3 महिना पनि भएको छैन, त्यो दिन्छ नि, के ठुलो कुरा छ।
ढुक्क भए हुन्छ।
अनि दिन्छन्, बिस्तारै जान्छ, प्रमाणित हुनु पऱ्यो, तपाईँ सुकुम्बासी हुनु पऱ्यो नि त। कहाँ दिन्छन् भन्दा अब यो काठमाडौँमा चाहियो भने कसले दिन्छ काठमाडौँमा? त कहाँको सोलुखुम्बुको त्यही दिन्छौँ, धरानको त्यही दिन्छौँ, जहाँ त्यही जग्गा छ तब जहाँको त्यहाँ दिन्छ नि, काठमाडौँ दिन्न नि। त्यसमा देशभरिको 2.75 करोडले सबै मेरो आमा बुवाले पनि यहीँ जग्गा पाए हुन्थ्यो भन्नु, उहाँ पनि सुकुम्बासी भनेर आयो भइहाल्यो नि, बरु त्यहाँको बेचिदिन्छु, सबै छोडिदिन्छु, मलाई यहाँ दियो भन्नु पऱ्यो।
एकजना विद्वान नेताले त त्यहीँ खोला किनारमै जहाँ थियो त्यहीँ चाहिँ तपाईँको व्यवस्थापन त्यहीँको जग्गा दिएर गर्नु पऱ्यो भन्दै थिए। हेर्नुहोस् त कस्तो बुद्धि होला
हो विद्वान, त्यसलाई तपाईँले विद्वान नेता भन्नुहुन्छ, फेरि तपाईँ हामीले त्यस्तालाई विद्वानलाई के भन्ने, महाविद्वान
होइन, आफैले आफैलाई स्वघोषित विद्वान नेता।
होइन। अचम्मै होइन। तपाईँ अहिले एउटा कुरा के भने नेपाली कस्तो भइसक्यो भने राम्रो छ ठिक छ भनेर ल्यायो भने त मतलबै गर्न छोड्यो के, उटपटाङ उटपटाङ छ भन्यो भने सबैलाई मतलब हुने हुनाले समाचार पनि त्यस्तै आउँछ होइन। तपाईँलाई चाहिँ नि बङ्गुरकै मासु मिठो लाग्छ भने त्यसले खसीको मासु त बेच्दैन नि। कसैलाई अब खसीको मासु मिठो लाग्छ, बङ्गुरको मासु त बेच्दैन नि। कुनै पसलमा हेर्नुभयो भने खान त सबैले खान्छन् सबै कुराहरू होइन, तर तपाईँलाई राम्रो के लाग्छ भने तपाईँलाई चोइस छ नि त मासुमा पनि महँगो छ। अब काठमाडौँमा भने त्यो खसी पनि खाँदैन, त्यो उसलाई राँगाको मासु चाहिन्छ, किनभने सस्तो छ, राँगाको मासु धेरै हुन्छ, मासु मासु पनि पर्छ क्या फेरि। अब खसीको किन त्यसको हड्डी पर्छ, अब बङ्गुरमा त मासु मासु पर्छ, तर बोसो धेरै पर्छ क्या त्यहाँ। खसी खास खसी मासु खसी ठिक हो, तर मासु नै मासु खोज्नु भने राँगो ठिक हो। त्यस्तै त कस्तो खोज्नुहुन्छ त्यस्तै समाचार बनाउनुहुन्छ तपाईँहरू, त्यस्तैले सोध्नुहुन्छ।
हो।
अब मलाई पनि जस्तो सोध्नुहुन्छ त्यस्तै उत्तर दिने हो। मैले जान्ने कुरा कति छ कति छ भन्नुपर्ने, मैले थोरै भन्न पाउँछु। तपाईँले जे सोध्नुहुन्छ वरिपरि खालि हर्क हर्क सोध्नुहुन्छ, हर्कै हर्क जान्छ होइन। बालेन बालेन सोध्नुहोस्, बालेन बालेन जाला, रवि रवि अब हिजो पहिला पहिला बालन सोध्थे, त्योभन्दा पहिला रविको खुब सोध्थे, हो रवि रवि त्यसै भएर अब अहिले हर्कै हर्क सोध्छन्। म के गरौँ भाइ, अब मैले जे देखेको छु भनिदियो। मैले भेटेको पनि छैन, फोन पनि छैन, कुरा पनि गरेको छैन, देखाएको पनि छैन, तर बोल्न परिरहेको छ कि भेटा पुग्छ। कारण कि तपाईँहरूलाई त्यही चासो छ, म के गर्ने,
यहाँबाट तपाईँले एउटा बाण हान्नुहुन्छ, उताबाट अर्को बाण आउँछ।
खासै होइन। मेरो मलाई यसो यसो मलाई बाण हालेर काम छैन कि, मेरो बाण यताबाट जान्छ, उसको बाण भोटै खत्तम, पार्टी खत्तम, राजनीति खत्तम हुन्छ मेरो बाणले, उताको बाण के यता जान्छ।
जनतालाई जस
म त कुनै राजनीति छ, म त कसम एकछिन अदृश्य शक्ति हो के, अदृश्य कहाँ हान्ने तपाईँले? ऊ त दृश्य हो नि, ऊ त मूर्त हो नि।
तपाईँले मुटुमै हान्नुहुन्छ अरे भन्ने कुरो छ, उनी तर्सिसके।
मुटुमा हानेमा त ढलिसक्थ्यो, हालेको छैन, मुटुमा हाले बदला त
के त मुटुमा हान्ने दिन पनि आउला कुनै दिन?
होइन। अहिले औँलामा, कानमा होइन, घोडामा आया आया मात्र भन्ने हो अहिले त। त्यसै सुध्रियो भने त ठिक छ नि त। फेरि हामी मान्नेवालै छौँ परिवर्तन फोर्सलाई, नयाँ फोर्सलाई मान्नेवालै छौँ के
होइन, कुनै दिन मुटुमा हान्ने दिन पनि आउला, यस्तै हो नि।
होइन। अब त्यो मैले हानेन भने अरूले हान्छ के, उसको घरकोले हान्छ होइन। अहिले तपाईँले हेर्दै जानुभयो भने यहाँ दुई कुराले तपाईँले समस्या पार्छ है उहाँहरूलाई। बोलीसोली त यस्तै हो, नेपालीहरू राजनीति एउटा धर्मले एउटा जातीयताले बर्बाद पार्छ। मैले नेपालमा त्यो लाइनमा जाला भन्ने डर
यिनी त्यही लाइनमा अगाडि बढेछ। तपाईँले सुरुबाट खबरदारी गर्नुभयो यो।
गरिरहेको छु है मैले। नेपालमा यो दुइटाले टिक्दै टिक्दैन।
जो जसले यहाँ गरे नि जातीयता गरे सबै खुलास भयो नि एकैचोटि। तपाईँ हेर्नुहोस् न, जेनजी आन्दोलनले के गर्यो? जेनजी आन्दोलनको कुनै एजेन्डा थिएन, उसले के गर्यो? काङ्ग्रेस ढाल्यो, एमाले ढाल्यो, माओवादी ढाल्यो, गर्दा गर्दा राप्रपा पनि कचाकुची हुन लाग्यो।
मधेसवादीहरू पुरै बढाएर।
यो तिनवटा के हो? यी धर्मनिरपेक्ष बनाउने, प्रदेश बनाउने हो। प्रदेश पनि खारिज गर्नुपर्छ, धार्मिक राज्य पनि हुनुपर्छ भन्ने राप्रपा पनि त कडा कुरो भयो त। धर्म कुरा नगर्नु भन्ने देखाउँछ के। हिजो पनि तपाईँले गर्नुभयो, तपाईँ ढल्नुभयो होइन। अहिले अब एउटा राप्रपाले गरिरहेको थियो, त्यसलाई पनि त धार्मिकै कुरा भयो भन्ने मान्छेले मानेन नि। जेसुकै होस् होइन, त्यो अब यो कारणले नयाँहरू गयो भने तिनीहरू टिक्दैन। एउटाले चाहिँ नि के अरे यो साम्प्रदायिक कुरा गरे मधेसकाहरू सब ढले होइन। मधेस मधेस मधेसवादी भन्ने कहाँ गयो भन्नुहोस् त, अहिले खतम।
त्यही भएर अहिले हामी क्युआर
जातीय र धार्मिक कुरामा तपाईँले के हेर्नुहोस् भने नेपाल जसरी परम्परागत चलिआएको थियो चल्न दिनुहोस्। यसमा तपाईँ हस्तक्षेप गर्नुभयो, म ठिक गर्छु भन्नुभयो भने तपाईँको जीवन छौन्जेल त पावर फक्टरले तपाईँ टिकाउनु होला, त्यसपछि फेरि ढल्छ के, त्यो स्थिर हुँदैन, दिगो पनि हुँदैन। मैले मेरो भनाइ के भने हामी धेरै होइन अब नेपालको हजारौँ वर्षदेखि हामी हेरिरहेछौँ, जुनमा चाहिँ हाम्रो परम्परागत धार्मिक प्रणाली, सांस्कृतिक प्रणालीलाई जसले साथ दियो त्यो सत्ता मात्र लामो टिकाएको छ। राणाले पुरै धार्मिक तरिकाले चलाएको थियो, 104 वर्ष टिके। पञ्चायत पनि चलाएको थियो, 30 वर्ष टिके। बहुदल गणतन्त्र हेर्नु त 20 वर्षमा साफ। यो लगभग गएकै हो नि, यो गएकै हो नि।
गएकै हो, गएको अब फर्किँदैन।
त्यो संसद भनेको कसले ल्याएको भन्नु? त्यो बालेनले ल्याएको, रविले ल्याएको, यो व्यवस्था चाहिँ त्यो हर्कले ल्याएको हो र। अब सबैले चाहिँ नि हर्कलाई अगाडि लाएर आफू पुच्छर बनेर बस्यो भनेपछि यो व्यवस्था टिकाउन त पुराना दलहरू त मरिमेट्नु पऱ्यो नि। हर्कले त्यहाँ हस्तक्षेप गरिरहँदा बोलिरहँदा सभामुखले पटक पटक टाइम दिँदाखेरि चाहिँ त्यहाँ अरूहरूले बुझ्नु पऱ्यो कि तपाईँहरूलाई म्यानेज गर्नलाई हर्कलाई टाइम दिइरहेको हो कि त्यो उसमा महत्त्व, त्यसको चिन्ता त नि रासोपालाई बालेनलाई होइन नि, चिन्ता त पुरानाले हुनुपर्ने नि, छैन हेर्नुहोस् त होइन। यसो सोच्नु त दिएको दिएछ टाइम, तपाईँहरूलाई कसैले तपाईँको त्यहाँ प्रभावै छैन, त्यहाँ त उपस्थितै देखा पर्दैन तपाईँ अरूहरूको। त्यही उटपटाङ बोलेर उनीहरूले सत्ता पक्षको एउटा सांसद एकाध सांसद पनि प्रतिकार गरेर साथ साथ उठाउँछन् होइन, त्यो त अर्थहीन छ। सरकार त यसै सरकार त मजाले गर्दा बसेको छ, तिमी चिच्याउ म आफू काम गर्छु भनेर चिच्याउनलाई दिएर के बिग्रिएछ? संसद नचले पनि के हुन्छ, चले पनि हुन्छ के? अध्यादेश ल्याएर देश चलाउन पाइहालिन्छ। यो अब अब आजभोलिमा दिएपछि बजेट पास हुन्छ
आजभोलिमा पास बजेट,
होइन। अब प्रधानमन्त्रीले जवाब दिएपछि होइन एक किसिमको पास हुन्छ अब चाँडो, अनि संसद बन्द हुन्छ। अनि त्यहाँ सडकमै कराउने हो, तपाईँ त्यो युट्युबमै कराउने हो,
अरू उपाय छैन।
के गर्नु? त्यो कराएर हुने के हो?
सरकारलाई फाइदै फाइदा यिनले कराएर
चुनाव छैन, 5 वर्ष नभए आउँदैन। अब प्रदेशको चुनाव, त्यो स्थानीय चुनाव चाहिँ केन्द्र सङ्घीय सरकारलाई मतलबै छैन।
मतलबै छैन।
पैसा उसले दियो भने खर्च गर्ने, उसले चाहिँ एक दिन नभनेपछि टुवा पर्छ तिनीहरू। आफ्नो कमाइ धमाइ छैन, सबै परनिर्भर छन् सङ्घप्रति।
घन्टीको त चाल त्यस्तै हो, माटोले चाहिँ नि दुई तिहाई ल्याउनु पर्छ है स्थानीय तहमा भन्दैछन् तिनी। के?